अधिकारबाटै हामी वञ्चित छौँ भने अनि हामीले जनआन्दोलन नगर्ने, आन्दोलन नगर्ने त।
अदालत ठुलो होइन, जनता ठुलो हो।
तर गणतन्त्रमा पनि के भयो, जनतालाई लात हान्ने काम गर्यो।
अन्त सरकारले अन्याय गर्यो भने माग्नु जानुपर्ने ठाउँ होइन हाम्रो।
अब जनता रहेन भने त्यो अदालतै रहँदैन।
बृहत जनआन्दोलनको तयारीमा छौँ।
सबै कुरो गर्नु दियो अनि अहिले आएर चाहिँ 20 मिटर छोड गाह्रो छ नि।
जनताको लाल पूर्जा भएको जग्गाको मात्रै कुरो।
यसलाई के भन्ने, यसलाई उल्टो भन्छ के।
काठमाडौँ उपत्यकावासीलाई सडक र खोलाको नाममा सरकारले चाहिँ जुन मापदण्ड सर्वोच्च अदालतले फैसला गरेको छ नि, त्यो फैसलाको चाहिँ खारेज होस् भन्ने पक्षमा हामी छौँ।
हजुर, 20 मिटरको पहिलेदेखि थियो, 20 मिटर अहिले थपेको होइन त?
हजुर हजुर हो।
पनि जनताले मान्य छैन।
एक कुरा, 2065 साल 8 महिना 1 गतेको निर्णय अनुसार नेपाल सरकारलाई हामीले विष्णुमती बागमती कतिपय खोलामा रहने हुने व्यक्तिले स्वेच्छाले आफ्नो जग्गा दिनुभयो।
हजुर हजुर,
स्वेच्छाले आफ्नो जग्गा दिनु भइसकेपछि जग्गा थियो 20 मिटर बाटो ल्याउने भन्दाखेरि हुन्छ भनेर नागरिक सहमत भएर दिनुभयो।
हो
त्यो बेला हामीले सरकारबाट कुनै पनि मुआब्जाको अपेक्षा गरेनौँ। तर अहिले सरकारले फेरि थप 20 मिटर दायाँ बायाँ भनेर जुन सर्वोच्च अदालतको फैसला आएको छ, त्यो फैसला एकदम अव्यवहारिक छ भन्ने पक्षमा हामी छौँ।
हो। यो कहिले भएको अदालतको निर्णय चाहिँ?
अदालतको निर्णय अघिल्लो महिना श्रावणको 25-26 गतेतिरै।
अब के तपाईँहरू चाहिँ अब यो बृहत जनआन्दोलनकै रूपमा यसलाई अगाडि बढाउनुहुन्छ?
हजुर, हामी बृहत जनआन्दोलनको तयारीमा छौँ। किन भन्दाखेरि अब हामीलाई संविधानले दिएको अधिकारै, हामीले संविधानले दिएको अधिकारबाटै हामी वञ्चित छौँ भने अनि हामीले जनआन्दोलन नगर्ने, आन्दोलन नगर्ने त।
हजुर, यो विषयमा अनि फेरि सम्पदाहरू पनि बिचमा परेका छन्, तिनीहरू पनि हटाउने हो कि के छ, यो केही थाहा छ?
अब 40 मिटरको हिसाबले त सर्वोच्च अदालतको हिसाबले त सम्पदा पनि हट्नुपर्ने हो फैसला अनुसार है।
हो, हजुर
तपाईँलाई म भन्छु, सम्पदा पनि हट्नुपर्छ, मान्छेको घर नि हट्नुपर्छ, सार्वजनिक रूपमा बनेका घर तर सार्वजनिक निजी होइन रूपमा बनेका सबै हट्नुपर्ने हो। अब तर के छ सर्वोच्च अदालतको, अब हामीले त हुन्छ नि फैसला आयो, फैसला आइसकेपछि हामीलाई चाहिँ के भन्यो भन्दाखेरि धेरैलाई ट्याग लाग्यो भन्दाखेरि खोला अतिक्रमण गरेर बसेकोहरूलाई 40 मिटर सरकारले कायम गरेर ठिकै गर्यो भन्ने धेरैको धारणा छ क्या।
हजुर,
तर त्यो भने चाहिँ होइन के, 20 मिटर कायम गर्ने हामीले नै दिएका हो कि 2065 सालमा।
हो
तर सरकारले अझ थप 20 मिटर लैजान्छ भने त यसले धार्मिक रूपमा पनि कठिनाइ छ, सामाजिक रूपमा पनि कठिनाइ छ, सांस्कृतिक रूपमा र व्यक्तिको एउटा जीविकोपार्जनको कुरासँग चाहिँ कठिनाइ छ। आज 40 मिटर माग्ने सरकारले सर्वोच्च अदालतको फैसलाले भोलि 60 मिटर नै भनिदिन सक्छ के, थप 20 मिटर पनि कायम गरेर भन्न सक्छ के।
भनिदिनु, त्यही त।
त्यसैले गर्दाखेरि त्यसको भर छैन।
योभन्दा अघि नै यो जुन तोकेको थियो त्यसमा त यो कार्यान्वयनमा गएको थिएन नि, होइन?
हजुर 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 हो,
अब यो सरकारले 20 मिटर कार्यान्वयन गराउन 40को हावा पनि पिटेको हुनसक्छ, के लाग्छ तपाईँलाई?
त्यो हावा पिटेको होइन, सर्वोच्च अदालतको फैसला तपाईँलाई हावा पिटेको हुन्छ।
नै 20 मिटरमै पहिल्यै अधिकार त्यो भइसकेको कुरा, तपाईँहरूले छोडिसकेको कुरामा पनि लागू त भएको थिएन, मान्छेहरूले मिचेरै बसिरहेको थियो नि त।
हजुर हजुर, मिचेर कस्तोले बस्यो म तपाईँलाई भनिदिउँ, सुकुम्बासीले बस्यो मिचेर।
हजुर हजुर
त्यसको मारमा को पर्यो? हामी जस्ता सरकारको प्रचलित नियम कानुन मानेर प्रत्येक वर्ष राजस्व तिरेर बसेका नागरिकहरू पर्यो।
यो मिचेको चाहिँ सुकुम्बासी पछिको जग्गा हो, यो जनताको होइन। लाल पूर्जा भएको 22 सालको लगत लम्बरी जग्गा हो यो भनिदिनु।
हजुर
हो, त्यही हो।
यो नम्बरी जग्गा भएको कुरा मात्रै गरेको, यो सार्वजनिक जग्गाको कुरो होइन।
सार्वजनिक जग्गाको केसमा हामीले बोलेका
ए
यो जनताको लालमोहर जग्गा, रोइकर जग्गा,
छैनौँ।
हजुर
दर्ता भएको जग्गा, 22 सालमा लगत लम्बरी भएको जग्गा। कुरो सुन्नुहोस्, तपाईँहरूले इतिहास पढ्नुपर्छ।
हजुर
यो राजा मोहन शमशेरको पालापछि 7 सालपछि जनताको नाममा पूर्व पश्चिम उत्तर दक्षिण भनेर यो चार किल्लाभित्रको फलानुको जग्गा भनेर 7 नम्बर फाँटबारी भएको जग्गा। कुरो सुन्नु, यो इतिहास तपाईँहरूले जान्नुपर्छ। यो आदिम कालदेखि भएर आएको उहाँहरूको जग्गा, यो देशको यो भ्यालीभित्रको जनताको चाहिँ नम्बरी जग्गा, खोलाको जग्गा, त्यो चाहिँ सार्वजनिक जग्गाको कुरो होइन। यो चाहिँ नि के छ भने यहाँको जनताको, आदिवासी जनताको जग्गा, लालमोहर जग्गाको कुरो। यो लालमोहर जग्गा, लाल पूर्जा भएको जग्गा, 7 नम्बर 22 सालमै लगत लम्बरी भएको जग्गा। कुरो सुन्नुहोस्, तपाईँहरूले यो ज्ञान हुनुपर्छ। यो कसलाई हुनुपर्छ भन्दा यो मिडियाकर्मीले जान्नु पर्यो। तपाईँहरूले भन्ने देश विदेशमा यो पुग्छ। त्यस कारणले यो कुन बेलादेखि भन्नुहुन्छ भने पहिला राणाहरूको बिर्ता थियो जग्गा, त्यो बिर्ता उन्मूलन भयो 15 सालमा। त्यो 15 सालदेखि जनताको 22 सालमा 7 सालमै लगत लम्बरी त्यसपछि 7 नम्बर फाँडबारी भन्ने सारा जनताको नाउँमा पूर्व पश्चिम उत्तर दक्षिण यति बिउ जाने, यति जग्गा फलानुको, रामबहादुरको, श्यामबहादुर श्रेष्ठ, फलानु राजभण्डारीको आदि इत्यादि भनेर चाहिँ त्यो जमिनको वर्गीकरण गरिकन उहाँहरूको स्वामित्व भएको जग्गा यो। किनभने यो खोलाको जग्गा, अब त्यो सुकुम्बासी बसेको जग्गा त्यो होइन। यो यसको वास्तविक कुरो यो भने जनताको लाल पूर्जा भएको जग्गाको मात्रै कुरो यो। अर्काको घरका कुरा, उहाँहरूको सम्पत्ति, मानव अधिकारले नि यो भत्काउनु पाइँदैन। त्यसको अदालतले भन्दैमा को हो र अदालत होइन। चाह्यो भने 100 240 करोड राजा त यहाँ जनताले लगेट्यो भने यस्तो जाबो कुरा नलागौँ है।
अदालतलाई लगेट्न कत्रो
उनको केही कुराहरू राम्रो छ। उनी यो अदालतले अहिले यो मापदण्ड कुरो चाहिँ अन्तर्राष्ट्रिय डिजाइन क्रिस्चियनहरू के के छ यो चाहिँ नि जान्नु नजान्नु, पशुपतिनाथै भत्काउने निर्णय छ। 40 मिटरले पशुपतिनाथ सिद्धिएन, कुजेश्वरी सिद्धिएन, अब डल्लु सिद्धिएन, देव देवालय जम्मै सिद्धिएन, यो चाहिँ नि हाम्रो चाहिँ कालोमोचन गुठी सिद्धिएन।
गुजेश्वरलाई अन्याय भएन, सिद्धिएन। त्यही त इन्द्राणी मन्दिर सभा भगवतीको अस्तित्व गएन।
यहाँ यो विभिन्न कुराहरू छ। यो चाहिँ किनभने यो किन ल्याए यो कुराहरू म अचम्म लाग्दो छ। त्यसकारण यो देश सिद्ध्याउनुको लागि यो गरिएको निर्णय हो यो। त्यसकारण तपाईँहरू यो देश सिद्ध्याउनुको लागि गरिएको निर्णय हो यो।
हो
त्यसकारण तपाईँहरू मिडियाकर्मीलाई के भनिदिन्छु भने यो जनता आदिमकालदेखि लाल पूर्जा जमिन भएका जनता यिनीहरू, उहाँहरूको जनता हो, उहाँको जमिन हो। उहाँहरूले विद्यालयलाई जग्गा दिएछ, अस्पताललाई जग्गा दिएछ, टुँडी खेल उहाँहरूको जग्गा हो, यहाँ जन्मेको भूमिपुत्र उहाँहरू हो। त्यो बाहिरबाट हामी चाहिँ के छ भने 4 आना 5 आना 3 आना जग्गा भनेर हामीले पैसा तिरेर लिएको जमिन हो उहाँहरूले बस।
गाई भैँसीका दुध बेचेर ल्याएर
त्यसकारण हामीले दुःख गरेर यो चाहिँ नि लिएको जग्गा लाल पूर्जा भएको जग्गा। त्यसकारण तपाईँहरू कतिजना मिडियाकर्मी हुनुहुन्छ यसलाई हाइलाइट गर्नु। सबै मिडिया देशको भएका मिडिया जम्मै जनपक्षीय मिडियाहरू हो भने सबैले यो कुरा चाहिँ हाइलाइट गर्नुहोस्।
हजुर
जनताको सम्पत्ति मासेर जनतालाई घरबास गराउन पाइँदैन। यो कुरा नै महत्त्वपूर्ण कुरो हो। जनता रहे मात्र देश रहन्छ, जनतालाई नै देश भन्छ। यो वास्तविक तपाईँहरूले मेजर पोइन्ट यो कुरो गर्नुहोस्। देश भने के त भने जनता हो, भूमि र जनता नै त्यसलाई देश भन्छ। त्यस कारणले यो लाल पूर्जा भएको जमिनको कुरा गरिएको हो र यो त्यो सुकुम्बासी बसेको जग्गा अब सार्वजनिक जग्गा कुरो गरे होइन। यो जनताले आफ्नो घर आफ्नो जमिनको चाहिँ नि संरक्षण गरी पाऊँ भनेर आन्दोलन गरे हो।
हजुर, दाजुको परिचय पनि राखिदिनु।
यो मेरो रामेश्वर भण्डारी, 16 वडा महादेव खोला मार्ग, ल म त्यहाँबाट आएको।
हजुरको यहीँ स्थानीय 16 वडाको। हजुर
त्यसकारण तपाईँहरूलाई यो अपनत्व तपाईँहरूले लिनु पर्यो मिडियाकर्मीहरूले। मेरो भनाइ थियो सबै भएको देशको चाहिँ मिडिया जतिलाई तपाईँहरूले यो कुराहरू चाहिँ भनिदिनुहोस्।
हजुर हजुर हजुर
त्यो भनिदिनुहोस् भने प्रचार गरिदिनुहोस् क्या। प्रचार गरेपछि सरकारले नि बुझ्छ, त्यो न्यायाधीशले नि बुझ्छ के भने रहेछ जनताले भनेर। उसको कानमा पनि पर्ला, उसको घैँटो दिमागमा नि घुस्ला। त्यो अन्धो बुद्धि, किनभने
हुन्छ त, कानुनको आँखा अन्धो हुन्छ भन्छ।
हजुर।
तर अहिले यो स्थितिले संविधानको धारा 25 र 37 को मा चाहिँ जनताले पाउनुपर्ने जुन मौलिक हक छ, सम्पत्तिको हक र आवासको हक छ, यही सर्वोच्च अदालतले के भन्छ खोस्यो भनिसकेपछि अब के भयो भन्दाखेरि 25 र 37 के भन्छ संविधानको एउटा व्याख्या गर्ने निकायले नै यदि अब व्याख्या गरिदियो भने त अब सर्वोच्च अदालतको आँखा मात्र अन्धो होइन कि सर्वोच्च अदालतको बुद्धि पनि अन्धो छ। हामी त्यो भन्न चाहन्छौँ। किन भन्दाखेरि यदि आँखा अन्धो भएको भए त देख्दैन थियो, सुन्थ्यो, सही निर्णय गर्थ्यो। तर बुद्धि नै अन्धो भइसकेपछि के भयो, संविधानलाई पनि बुद्धि हुन्छ नि के सही के गलत भनेर छुट्याउन नसक्ने सर्वोच्च अदालतको के भयो त, बुद्धि नै छैन। त्यो सर्वोच्च अदालतको दुईजना न्यायाधीश जो हुनुहुन्थ्यो नि, आनन्द मोहन भट्टराई र विनोद शर्मा जो हुनुहुन्थ्यो नि, उहाँहरूको बुद्धि नै अन्धो भयो। यत्रो विषयमा फैसला गर्दाखेरि 80,000 घरधुरीलाई मार्न पर्छ भनेर यहाँको सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक, यहाँको एउटा भौगोलिक, यहाँको जनताको एउटा स्थितिलाई हेरेर फैसला गर्नुपर्छ कि पर्दैन? कुनै पनि कुराले जनतालाई विस्थापित हुन्छ भने त्यहाँको अस्ति त्यहाँको जनताको एउटा नेवार समुदायको, यो त काठमाडौँ उपत्यका भनेको विशेष गरिकन नेवार समुदायको बाहुल्य भएको क्षेत्र हो। यदि कसैको पनि धार्मिक सांस्कृतिक कुरा एउटा अस्तित्व एउटा हुन्छ नि हट्छ भने त्यसमा सर्वोच्च अदालतले एकचोटि पुनर्विचार गर्नुपर्छ कि पर्दैन? कानुन पढ्नेले, म भन्छु, म पनि कानुनको विद्यार्थी हो, कानुन पढ्नेले धर्मशास्त्र पढ्नुपर्छ, त्यहाँको समाजलाई बुझ्नुपर्छ, त्यहाँको सम्पदालाई बुझ्नुपर्छ, त्यहाँको हरेक विविध पक्षको भूगोलको अध्ययन गर्नुपर्छ, तब मात्र कानुन पढेको कुरा सार्थक हुन्छ। खालि धारा दफा उपदफा पढेर मात्र सार्थक हुँदैन। किन भन्दाखेरि भूगोल अनुसारलाई भूगोल समावेश गरेर लैजाने भन्छ नि त सरकारको नीतिमा, संविधानमा छ नि त, आदिवासी, जनजाति, दलित, मुस्लिम यसरी समावेश गरेर लैजाने भन्ने जुन त्यो नीति छ नि, त्यो अनुसार पनि हाम्रो नेवार समुदायको अस्तित्व के हो त? यहाँको असली नागरिक को हुन् त? यहाँको असली नागरिकलाई विस्थापन गर्दाखेरि यहाँको असली नागरिकले कस्तो प्रतिक्रिया दिन्छन् त? त्यो भनेको सर्वोच्च अदालतले सोध्नुपर्छ। त्यसैले गर्दाखेरि हामी निष्कर्ष निकाल्छौँ, सर्वोच्च अदालतको आँखा अन्धो, आँखा त अन्धो छँदैछ, न्याय कानुनको आँखा अन्धो हुन्छ, तर अहिले नेपालको परिप्रेक्ष्यमा त सर्वोच्च अदालतका न्यायाधीशहरूको बुद्धि पनि छैन।
निर्णय हुनु
उहाँले के कानुन पढ्नुभयो, उहाँले धर्मशास्त्र कतिको अध्ययन गर्नुभयो त्यो हामी बुझ्दैनौँ। उहाँले कतिको न्याय अध्ययन गर्नुभयो हामी बुझ्दैनौँ। उहाँले कतिको हुन्छ नि एउटा चाहिँ हरेक विविध पक्षको, यो भौगोलिक पक्षको, आर्थिक पक्षको, राजनीतिक पक्षको के अध्ययन गरेर फैसला गर्नुभयो त्यो हामी बुझ्दैनौँ। तर हामी यो कुरा मान्दैनौँ कि संविधानको धारा 25 र 37 जुन अधिकारले हुन्छ नि संवैधानिक उपचारको हक भन्छ क्या, सर्वोच्च अदालतले एउटा दिन्छ, जनताको मौलिक हक हनन भयो भन्यो भने संवैधानिक उपचारको हक दिन्छ। अब अहिले त मौलिक हकै सर्वोच्च अदालतले मिचेर गएको छ भने हेर्नुहोस् न, यहाँ पशुपति पर्न लाग्छ, बिचरा भगवान्लाई अन्याय पार्न लाग्छ, गुजेश्वरी पर्न लागेछ, कतिपय इन्द्राणी मन्दिर पर्न लागेछ, सोहा भगवती पर्न लागेछ। त्यो मध्ये विभिन्न किसिमका शक्तिपीठहरू, गङ्गेश्वरी मन्दिर लगायतका विभिन्न किसिमका शक्तिपीठहरू आज तिनीहरूको अस्तित्वसम्म नि खतरामा छ भनिसकेपछि यो फैसलाले चाहिँ कति दर्दनाक रहेछ त यो फैसला।
स्थानीयलाई केही पनि जानकारी नै नदिकन निर्णय भएको है,
स्थानीयलाई त के को जानकारी हुन्छ? सरकारवाला को हामी आउने? कुनै पनि कुरा गर्दाखेरि सहभागितामूलक प्रजातन्त्रै छैन क्या यो देशमा।
अनि गणतन्त्र आएको होइन त,
सहभागिता गणतन्त्र आएर के गर्ने? सहभागितामूलक प्रजातन्त्रकै अभ्यास हामीले गर्न पाएको छैनौँ, गणतन्त्रको कुरा गर्नुहुन्छ तपाईँ।
त्यही भएन भनेर गणतन्त्र आएको होइन त।
त्यही भएन भनेर गणतन्त्र आएको, तर गणतन्त्रमा पनि के भयो? जनतालाई लात हान्ने काम भयो। सहभागितामूलक प्रजातन्त्र भएन। यहाँकोलाई विस्थापन गर्दाखेरि यहाँकोहरू कसरी उफ्रिन्छ, यहाँकोहरूले के प्रतिक्रिया दिन्छ, यहाँकोहरूको राय के छ भनेर नबुझिकन सर्वोच्च अदालतले यसरी फैसला गर्छ भने त बुद्धिभ्रष्ट सर्वोच्च अदालतलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि सरकारले हामीलाई सर्वोच्च अदालतको मानहानिको मुद्दामा 1 वर्ष समातेर जेल ठुने थुनोस्, हामी डराउँदैनौँ। पुलिसले गिरफ्तारी गर्छ भने गरोस्, त्यसमा पनि हामीलाई कुनै आपत्ति छैन। तर हाम्रो अस्तित्व संविधानले प्रदान गरेको अस्तित्व लोप गर्छ भने सशक्त रूपमा हामी प्रतिवाद चाहिँ गर्छौँ। काठमाडौँ उपत्यकावासी प्रतिवाद गर्न तयार हुन्छ। त्यही हो।
हस्।